बिचरा भुन्टीलाई कति धेरै माया छ। दाई रिसाउनु भयो कि भन्ने टेन्सन भइरहेको थियो, साथै दाईको माया पनि बेसरी लागेको थियो। त्यसैले श्रीमान सुतेको बेलामा, यसो निदाएको बेलामा दाईलाई छुस्स गएर भेटेर आउँछु भनेर दाईलाई भेट्न दाईको कोठासम्म पुगेकी छन्। त्यो देखेर भाउजू अचम्म पर्छिन्, नानी तपाईँ त धेरै पछि आउनुभयो भनेर भन्छिन्। हो नि भाउजू, उहाँलाई छोडेर हिँड्न पनि नमिल्ने, दिसा पिसाब पनि मैले सोर्नुपर्छ, अब अरू हुनुहुन्न, अरूले सोरिदिनुहुन्न, त्यही भएर यसो उहाँ निदाएको बेलामा तपाईँहरूलाई भेटेर जान्छु भनेर आएँ कि नि भनेर भन्छिन्। त्यसपछि दाइले तपाईँको कति धेरै चिन्ता गर्नुहुन्छ, जति बेला पनि बहिनी बहिनी भन्नुहुन्छ, बहिनी तपाईँ किन यसरी उता जानुभएको, यहीँ आउनुहोस् बस्नुहोस् भन्दाखेरि होइन भाउजू, मैले त एउटा श्रीमतीको नाताले जिम्मेवारी पुरा गरेकी हुँ, उहाँलाई ठिक भएपछि विचार गरौँला यी कुराहरू, म फर्किहाल्छु है भनेर भन्छन्। त्यसपछि भाउजूले कहाँ यहाँ आएर पनि भित्र पनि नगएर फर्केर हुन्छ, चिया खाएर जानु होला, हिँड्नुहोस् भनेर भन्छन्। त्यसपछि उनी बिचरा भाउजूले कर गरिसकेपछि चाहिँ हिँड्न खोज्छिन् र भित्रै जान्छन्, भाउजूको कोठामा जान्छन्। भाउजूले चाहिँ चिया दिनुहुन्छ, दुःख सुखका कुरा गर्छन्। मलाई धेरै दुःख छ भाउजू, न मलाई त्यो श्रीमानले साथ दियो न माया गर्यो, तर पनि मैले एउटा श्रीमती भएको हैसियतले नाताले उहाँलाई छोड्नुहुन्न भनेर बसेकी छु। उहाँलाई अझै बोलिआएको छैन, बोल्दा नि बोल्नुहुन्न, केही पनि थाहा पाउनुहुन्न, सबै सेवा गरेर बसेकी छु। भोलि पर्सि ठिक भयो भने के गर्नुहुन्छ त मलाई थाहा छैन, तर अहिले म उहाँको साथमै छु, सधैँभरि उहाँकै साथमै छु म भनेर भन्छन्। त्यसपछि भाउजूले हो त नि नानी, अब माया गरेको मान्छेलाई छोड्न सकिँदैन, तर पनि तपाईँको दाई मान्नुहुन्न र दाई तपाईँलाई त्यहाँ दुःखमा देख्न नचाहेर यहीँ आइदिए हुन्थ्यो बहिनी भनेर चाहिँ त्यो भन्न खोज्नु भएको हो। तपाईँ निको भएपछि यतै आउनु है बहिनी भनेर भन्छन्। त्यसपछि भाउजूले एक गिलास चिया दिन्छन्। चिया दिइसके पछाडि भुन्टीले मलाई यति तातो चिया खान समय लाग्छ भाउजू, मलाई थोरै दिनु भनेर भन्छन्। त्यस्तो भनेर कहाँ हुन्छ, यहाँ आइसके पछाडि त यति चिया त खाएर जानु पर्यो नि भनेर भन्छन्। त्यसपछि भुन्टीले भाउजूले दिएको चिया खान्छन् र चिया सकिने बेलासम्म पनि उनलाई श्रीमानको याद आइरहन्छ। कति माया छ के भुन्टीलाई, हेर्नुहोस् न, आफूले माया गरेको मान्छेलाई त्यसरी उनले छोड्नै चाहँदिनन्। यो चिया चाहिँ सक्न सकिनँ भाउजू, अब फेरि आएर सकौँला, अहिले म जान्छु भनेर निस्केर हिँड्छिन्। त्यो देख्दाखेरि पूर्णिमालाई अचम्म लाग्छ, कति धेरै माया होला, बहिनीको माया श्रीमानमाथि, श्रीमानको माया ढुङ्गामाथि भनेको यही होला। यस्तो माया गर्ने श्रीमतीलाई किन त्यस्तो गर्नुभएको होला बाबुले, ज्वाइँले भनेर उनी एकदम धेरै चिन्तित हुन्छन्। पूर्णिमालाई यही चिन्ताले सताउँछ। दाईको मायाले त्यहाँ भेट्न आएकी थिइन् भुन्टी। तपाईँहरूले चाहिँ भुन्टीको यस्तो सरल स्वभाव, दयालु मन कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। अर्को एपिसोडमा फेरि भेटौँ।